होइन, उहाँले आफ्नो हैसियतलाई सम्झिन सक्नु भएन।
ए हैसियत बिर्सनु भयो?
उहाँको हैसियत के थियो भने चुपचाप लागेर सम्मान लिएर बस्नुपर्ने। अब त उहाँलाई अब मतलब त्यो सम्मान आउँदैन, अब आउँदैन, सिद्धियो नि।
आउँदैन होइन?
मान्छेहरूले एउटा मिस्टेक गरेपछि सिद्धिन्छ।
होइन भ्याकुतो जति
उहाँ किन रोएको बेकारको? त्यो मूल सदस्य हुन, त्यो पनि एमालेको बदनाम।
होइन, यहाँ उता धरानका मेयर हर्क साम्पाङले त हामीसँग फालाफाल छ पार्टी सदस्य, म पार्टी सदस्य दिन्छु भनेर भनिदिन्छन् हर्क साम्पाङले विद्या भण्डारीलाई होइन?
अनि नेतृत्व लिन सक्ने क्षमता के छ? पैसा छ? छैन। ग्रुप छ? छैन। अरू चाहिँ नि कार्यक्रम छ?
तर विरासत छ नि त।
ए
मदन भण्डारीको नीति बहुदलीय जनवाद, मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त बहुदलीय जनवादको आडमा त्यही भजाएर एमाले यत्रो पार्टी बन्ने, अनि उनकै श्रीमती थियो, अनि त्यो नारा भजाएर अगाडि बढ्न सक्दैनन् होला त?
सक्दैन।
त्यो विरासत छैन उनसँग।
यो कम्युनिस्ट आन्दोलनको सबभन्दा दुर्गुण पक्ष नै हो। संविधान कानुनमा राष्ट्रपति हुन्छ भन्ने पनि उनीहरू कानुनमा थिएन नि त। त्यो अचानक आइपुगेको चिज न हो, भइपऱ्यो नै हो होइन।
हो त्यो भइपऱ्यो आइपऱ्यो होइन? हो
त्यो उनीहरूले पार्टी गठन गर्दा त राजा थिए यो देशमा, अनि राष्ट्रपति हुन्छ भने परिकल्पना गरेर गर्ने कुरा नै आएन त्यहाँ।
हो हो हो
अब यहाँ कुरो के आयो भने उहाँले पार्टीभित्र जोइन गर्छु भन्ने कुरा उहाँको व्यक्तिगत निर्णय हो।
हो हो
उहाँलाई एकैचोटि हिजो उपाध्यक्ष भएको मान्छे अहिले उपाध्यक्ष आउनुहोस् भनेर चाहिँ रेड कार्पेट दिएर उहाँलाई बोलाउनु त सकिँदैन, कुनै पनि पार्टीले सक्दैन भने एमाले सक्ने कुरो नै भएन। त्यसैले मैले व्यक्तिगत रूपमा विचार गर्दा र मैले सजेस्ट गर्नुपर्दा, सल्लाह दिनुपर्दा उहाँले यो काम गर्नु नै गलत हो।
अध्यक्ष केपी ओलीले पनि अस्ति केन्द्रीय कमिटी बैठकमा उहाँ सम्माननीय पूर्व राष्ट्रपति हो कमरेड विद्या भण्डारी हुन सक्नुहुन्न भन्नुभयो कि? त्यही हो।
त्यही हो।
त्यो पार्टी एमालेमा जबरजस्त एक ढङ्गले शक्ति सङ्घर्ष चल्ने, एक ढङ्गले एमालेमा विभाजनको स्थिति आउने सम्मान कतिको देख्नुहुन्छ यसले गर्दाखेरि?
अब विवाद त आइसक्यो नि। अब यसमा
विभाजनको स्थिति भने मैले
विभाजन भन्दा चाहिँ नि सानो टुक्रा विभाजित हुन्छ, अब हुन्छ सानो सानो टुक्रा।
हुन्छ? एमाले फुट्छ?
अब जसरी फोर्स भने कुन ठुलो कुरो हो र? केपी शर्मा ओली भइन्जेल एमालेको चाहिँ ढिक्का उहीसँग रहन्छ, एउटा सानो टुक्रा 10% 15%।
ए विद्यालय ल्याउँछिन्?
अब त्यो देखिहाल्यो, चारजना त देखियो नि।
हो
ठिक छ। विद्या भण्डारीको कारणले सरकार परिवर्तन हुँदैन।
हुँदैन? किन हुँदैन?
किन हुँदैन? अहिले विद्या भण्डारीलाई सपोर्ट गर्ने मान्छे देखिया छैन, चारजनाले देखियो भनौँ न।
हो
अब चारजना मध्ये पनि अहिले ईश्वर पोखरेल फेरि पल्टिसके।
ए
नेपालमा के छ बताउनुहोस् न मलाई?
ए
इमान छ, अनुशासन छ, राजनीति छ, पैसा विजय हुनुहुन्छ।
त्यही त, पैसा भएपछि सबै कुरा होइन? ए
नत्र मसँग कति बुद्धि थियो हेर्नुहोस् त, मसँग पैसा छैन, म प्रधानमन्त्री हुन पाएको छैन।
थालिसक्यो होइन?
वारपारै भयो भने म होइन
नामै तोकेर विद्याले पनि ओलीको विरोध गर्न थालिसके होइन अहिले त?
हो तानाशाही प्रवृत्तिमा गइसक्यो पार्टी, यसरी जान पाइन्न भनिदिइहाल्यो नि। तानाशाही त, तर विद्यालाई यति थाहा छैन कि कम्युनिस्ट जहिले पनि तानाशाही हुन्छ भने कसरी थाहा नभएको उनलाई?
ए आफै कम्युनिस्टको उपाध्यक्ष भएर होइन?
आफै कम्युनिस्टको उपाध्यक्ष त्यही तानाशाही हुन खोज्दा मदन भण्डारी चट बनाइदिए यिनीहरूले।
ए अँ चट्टै बनाइदिए होइन?
मदन भण्डारी त तानाशाही हुन खोज्या हो नि। ए महाराज धिराज श्रीपेज लाएर नहेर आँखा नझिम्क्यौ, आऊ हामीसँग आएर चुनाव लड भने एकाएक उनको चाहिँ नि म त्यति शब्दले गर्दा माथि पुगिसकेका थिए।
हो ए गर्नामै ढल्यो।
त्यसो सब कम्युनिस्टहरू डढाए
ए ए
अनि कम्युनिस्टकै षड्यन्त्रबाट उनलाई सिद्ध्याए।
कम्युनिस्ट षड्यन्त्र हो।
अब उनलाई त काङ्ग्रेसको भन्छन् मान्छेले चाहिँ नि, मतलब के भने घाइते बगिनी जसरी चाहिँ नि वनमा चाहिँ नि क्वाँ क्वाँ कराएर चाहिँ नि मतलब के भने आफ्नो चाहिँ नि शत्रुलाई खोज्छ नि र पछि आफै सिद्धिन्छ।
ए त्यस्तै भयो।
त्यस्तै।
हामीसँग संवादको लागि युग पुरुष भ्रष्टाचार विरोधी अभियन्ता वरिष्ठ पत्रकार भरत जङ्गम हुनुहुन्छ। जङ्गमजी नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ? अहिले विद्या ओलीको टकरावले राष्ट्रिय राजनीति तरङ्गित बनेको छ। शुक्रबार मात्रै कार्की ब्याङ्केटमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलन गर्दै मेरो सदस्यता खोज्ने कसैलाई अधिकार छैन, त्यत्रो 40-45 वर्षसम्म पार्टीकोमा योगदान गरे, राष्ट्रपति पनि मैले पार्टीले निर्णय गरे अनुसार गएको हो, मैले कुनै पार्टी परित्याग गरेको होइन, स्वेच्छाले परित्याग गरेको विषय होइन, पार्टीले पठाएर म गएको हो। जसरी अब एमालेको केन्द्रीय कमिटी बैठकले चाहिँ विद्या भण्डारीको जो एक वर्ष अगाडि नै सदस्यता नवीकरण भयो भन्ने विषय आएको थियो, त्यो चाहिँ निष्क्रिय भएको र उहाँलाई पार्टीमा फर्काउन नमिल्ने भन्ने हिसाबले पार्टीले नफर्काउन निर्णय गरेपछि उहाँले पत्रकार सम्मेलन गर्नुभयो। तर आफू पछि नहट्ने, जसरी पनि अगाडि बढ्ने, मसँग ब्याकअप छ भन्ने कुराहरू उहाँले गर्नुभएको छ। यो टकरावलाई यहाँले कसरी हेर्नु भएको छ?
यो टकरावलाई मैले यहाँभन्दा अगाडि पनि तपाईँको यो प्रश्नलाई मैले जवाफ दिएको थिएँ।
हो
वास्तवमा विद्यादेवी भण्डारीले जुन चाहिँ निर्णय गर्नुभयो त्यो चाहिँ नि आफ्नो निर्णय चाहिँ गलतै हो।
ए
हाम्रो दृष्टिकोणबाट। किन गलत हो भने एकचोटि होइन दुईचोटि उहाँ राष्ट्राध्यक्ष भइसक्नु भएको र उहाँ राष्ट्राध्यक्ष हुनुको अर्थ सबैको चाहिँ साझा अभिभावक हुनुभएको है।
हो हो,
र उहाँ साझा अभिभावक भएपछि अब उहाँको त जीवनमा सबभन्दा ठुलो पद, उत्कृष्ट पद, शीर्ष पद, सर्वोच्च शीर्ष पदमा पुगिसकेपछि उहाँलाई के लालच भयो फेरि म त के भने यो उसमा फोहोरी खेलमा, फोहोरी मतलब के भने एउटा मतलब फोहोर भएको चाहिँ पोखरीमा डुबुल्की मार्न के इच्छा लाग्यो त्यो
मुलुककै सर्वोच्च पद पुगिन्छ। होइन, एमाले पनि यहाँले भने जस्तै विषयहरू उठाउनु भयो के राष्ट्रको प्रतीक होइन, गणतन्त्रको प्रतीक, अब मुलुकको सर्वोच्च त पुगिसकेको त्यो राष्ट्रपतिको गरिमा, गणतन्त्र बचाउने व्यवस्था बचाउन पनि उहाँले चाहिँ फेरि पार्टी राजनीतिमा फर्किनु हुँदैन भन्ने हिसाबले निर्णय गरेको वास्तवमा त्यो हो। एमाले त्यो जुन ढङ्गले
होइन। अब दुई दृष्टिकोणबाट हेर्नुपर्छ यहाँ। मैले हामी मतलब के जनताको दृष्टिकोणले, नागरिकको हैसियतले, सचेत नागरिकको दृष्टिकोणले हेर्दा एकचोटि राष्ट्रपति भइसकेको मान्छेले फेरि मतलब के भने यो विवादास्पद कुनै पनि ठाउँमा जानु बोल्नु हुँदैन। र उहाँ चाहिँ मतलब के भनेदेखि एकदम शीर्ष ठाउँमा पुगिसक्नु हो।
ए उहाँकै गरिमा इज्जत प्रतिष्ठाको लागि राम्रो कुरा हो त्यो राजनीति, पार्टी राजनीति नफर्किँदा नै होइन।
नफर्किँदा है। अब फर्किने इच्छा छ भने उहाँले के गर्नु पर्थ्यो भने सबै चाहिँ परित्याग गरेर, जस्तो उहाँले लिइरहेको आर्मीको चाहिँ सेक्युरिटी त्यो परित्याग गर्ने, होइन छोडेको छैन,
होइन, सेवा सुविधा त उहाँले छोडिसक्नुभयो, सेक्युरिटी मात्रै अलिकति राख्नु भएको छ उहाँले।
होइन सेवा सुविधा त्यो सेक्युरिटी सेवा सुविधैभित्र पर्छ नि।
ओहो, त्यो त
अब त्यहाँ ब्याङ्केटमा पनि मतलब के भने आर्मीको उ त थियो उहाँलाई होइन, सेक्युरिटी थियो, त्यो घरमा नि अलिक सेक्युरिटी छ।
हो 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 हो
त उहाँले त्यसरी सेक्युरिटी छोडेर अब म चाहिँ मतलब के भने सबै कुरो बिर्सेँ, हिजो म राष्ट्रपति भएको, म एउटा नागरिकको हैसियतले म फेरि पार्टी जोइन गर्छु भनेर आउनु सक्नुहुन्छ, त्यो उहाँको मौलिक हकभित्रको कुरा हो।
हो
तर त्यो
संविधान र कानुनले पार्टी विधानले पनि छेक्दैन होइन, तर हो विधान बनाएको छैन अहिलेसम्म।
छेक्दैन होइन,
पूर्व राष्ट्रपति बन्यो भने चाहिँ पार्टी राजनीति फर्किनु हुन्न भन्ने त कतै संविधान कानुनमा छैन नि।
होइन संविधान कानुनमा राष्ट्रपति हुन्छ भन्ने पनि उनीहरू कानुनमा थिएन नि त, त्यो अचानक आइपुगेको चिज न हो, भइपऱ्यो नै हो होइन।
हो त्यो भइपऱ्यो आइपऱ्यो होइन। हो
त्यो उनीहरूले पार्टी गठन गर्दा त राजा थिए यो देशमा, अनि राष्ट्रपति हुन्छ भने परिकल्पना गरेर गर्ने कुरा नै आएन त्यहाँ होइन।
हो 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 हो
राजाले भइदिए भए त म त कुनै पार्टी जोइन गर्दैन थिएँ, त्यस कारणले त्यही सम्झेर चाहिँ गर्दैन भन्ने कुरा आयो। त अब यहाँ कुरो के आयो भने उहाँले पार्टीभित्र जोइन गर्छु भन्ने कुरा उहाँको व्यक्तिगत निर्णय हो, त्यो उहाँले गर्नु सक्नुहुन्छ, कानुनले ऐनले उहाँलाई चाहिँ
हो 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 होइन, उहाँले मेरो पार्टी सरकार खोज्न कसैले सक्दैन भनेर सिधा केपी ओलीलाई पार्टी अध्यक्षलाई चुनौती दिनुभयो के, कसरी हेर्नुभयो यो?
ठिक हो त, त्यो त ठिक हो, त्यो त ठिक छ, त्यो ठिक उहाँले भनेको कुरो ठिक हो, तर तलदेखि आउनु पऱ्यो नि त, अब एकैचोटि माथि आउनु त पाइएन।
तलदेखि भने फेरि साधारण सदस्य कार्यकर्ता भएर होइन, हिजो पार्टी उपाध्यक्ष भइसकेमा मान्छे फेरि साधारण सदस्य हुँदा त उहाँ त नेतृत्वमा पुग्न त उहाँ त त्यो असम्भव जस्तै देखिन्छ नि।
कार्यकर्ता भएर सादा सदस्य भएर त्यही भएर त मतलब के भने त्यहाँ डिस्कसन थियो, उहाँलाई एकैचोटि हिजो उपाध्यक्ष भएको मान्छे अहिले उपाध्यक्ष आउनुहोस् भनेर चाहिँ रेड कार्पेट दिएर उहाँलाई बोलाउनु त सकिँदैन, कुनै पनि पार्टीले सक्दैन भने एमाले सक्ने कुरै नै भएन। त्यसैले मैले व्यक्तिगत रूपमा विचार गर्दा र मैले सजेस्ट गर्नुपर्दा, सल्लाह दिनुपर्दा उहाँले यो काम गर्नु नै गलत हो। त्यो मैले तपाईँलाई भने होइन, तपाईँलाई मात्र होइन अरूलाई पनि, उहाँलाई भेटेर पनि मैले भनिसकेँ, कुरा सुझाव दिइसकेँ।
सुरुदेखि भन्नुभएको छ यहाँले त। ए हो, तपाईँले पनि सुझाव दिइसक्नु भएको छ। विद्या भण्डारीले तपाईँलाई भेटेरै सुझाव दिनुभयो, तपाईँ फर्किनु राम्रो हुन्न पार्टी राजनीतिमा, तपाईँकै गरिमा तपाईँको प्रतिष्ठा इज्जतमाथि नै दाग लाग्ने कुरा हो भन्नुभयो।
राम्रो होइन, फर्किनु पनि भनिनँ मैले। तपाईँ अहिले सम्मानित पदमा हुनुहुन्छ, तपाईँलाई मैले सम्बोधन गर्दा यतिखेर सम्मान्यज्यू र म्याडम होइन भनेर भन्छु भने तपाईँ पार्टीको सदस्य हुनुहुन्छ त
हो हो हो, कमरेड विद्या भण्डारी भन्नु पऱ्यो होइन?
कमरेड विद्या भण्डारी तपाईँ त
होइन, पार्टी अध्यक्ष केपी ओलीले पनि अस्ति केन्द्रीय कमिटी बैठकमा उहाँ सम्माननीय पूर्व राष्ट्रपति हो कमरेड विद्या भण्डारी हुन सक्नुहुन्न भन्नुभयो कि, त्यही हो।
हो, त्यही हो।
तर यसले गर्दाखेरि अब आगामी विधान महाधिवेशन भदौतिर सुरु हुँदैछ, त्यसपछि राष्ट्रिय महाधिवेशन पनि त्यस लगत्तै हुन्छ एमालेको। अब यो पार्टी एमालेमा जबरजस्त एक ढङ्गले यो शक्ति सङ्घर्ष चल्ने, एक ढङ्गले एमालेमा विभाजनको स्थिति आउने सम्मान कति देख्नुहुन्छ यसले गर्दाखेरि?
अब विवाद त आइसक्यो नि, अब यसमा
विभाजनको स्थिति भने मैले
विभाजन भन्दा चाहिँ नि सानो टुक्रा विभाजित हुन्छ, अब हुन्छ सानो सानो टुक्रा।
हुन्छ, एमाले फुट्छ?
अब जस्तै फोर्स भने कुन ठुलो कुरो हो र? केपी शर्मा ओली भइन्जेल एमालेको चाहिँ ढिक्का उहीसँग रहन्छ, एउटा सानो टुक्रा 10% 15%,
ए विद्यालय ल्याउँछिन्?
अब त्यो देखिहाल्यो, चारजना त देखियो नि, ईश्वर पोखरेल समेत
हो हो, ईश्वर पोखरेल त अस्ति केन्द्रीय कमिटीमा बोल्नु भएन, सुरेन्द्र पाण्डे, युवराज गेवाली र कर्ण थापा मात्रै बोल्नुभयो।
होइन, अब नबोले पनि होइन,
स्थायी कमिटी सदस्य दुईजना उपाध्यक्षहरू बोल्नुभयो, वरिष्ठ उपाध्यक्ष त गुपचुप रहनुभयो अहिले।
नबोले पनि अहिले विद्यादेवी भण्डारीको मतलब के भने कित्तामा उभिएको चारजना त प्रष्ट देखियो।
हो, प्रश्न देख्यो। हुन त बीबीसीमा बेलुका बोल्नुभयो उहाँले, उहाँको सदस्यताका विषय उहाँले त राति त झलाङ झुलुङ गरेर बोल्नै दिएन, हल्ला भयो, एकाएक पार्टी अध्यक्षले विद्या भण्डारी फर्कन मिल्दैन भनेर घोषणा गर्नु भन्ने कुरा आयो।
हो, त्यो त हो, त्यो त मतलब के भने एकाएकै गरेको हो। बोल्दै थिए मान्छे, बोल्दै
12 बजीतिर सकाए मिटिङ, हेर्नुहोस् त उहाँहरूले।
त्यो त रातभरि गरौँ न, हामीलाई के मतलब भएको कुरा हो र? तपाईँलाई टाउको दुखाइ छैन नि भाइ, 5 बजी सक्नुपर्छ, 10 बजी सक्नुपर्छ, उनीहरूको आफ्नो पार्टी मिटिङ हो, आन्तरिक कुरा हो, हामीले बोल्न मिल्दैन त्यसमा।
आन्तरिक विषय हो होइन। होइन, अब एमाले के हुन्छ त? अब तपाईँले देख्दा विभाजनै भयो भने यो के हुन्छ अब भन्नाले सरकार नै ढल्न सक्ने अवस्था आउँछ कि अथवा? किनभने अहिले विद्या भण्डारीले शेखर कोइरालालाई पनि भेट्नु, माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजीलाई पनि भेट्नुभयो।
विद्या होइन, ठिक छ, ठिक छ, विद्या भण्डारीको कारणले सरकार परिवर्तन हुँदैन।
हुँदैन? किन हुँदैन?
किन हुँदैन? अहिले विद्या भण्डारीलाई सपोर्ट गर्ने मान्छे देखिया छैन, चारजनाले देखियो भनौँ न।
हो,
अब चारजना मध्ये पनि अहिले ईश्वर पोखरेल फेरि पल्टिसके,
ए के लेनदेन भयो हुनसक्छ त्यहाँ?
लेनदेन होइन, अब मतलब के ठुलो पार्टी हो, तुरुन्तै चाहिँ नि स्याक गरिदिइसक्यो अहिले उपाध्यक्षबाट होइन, वरिष्ठ उपाध्यक्षबाट। अब निकालिदिन्छ, भीमरावल हुन बेर छैन भनेर
अनि त्यो पार्टी नै नराख्ने कुरा आइसक्यो अहिले त। भन्नाले पार्टीको त्यो पद नै वरिष्ठ उपाध्यक्ष भन्ने पद नै खोज्ने कुरा आयो।
होइन, त्यो भनेको नि ईश्वरलाई समाप्त गरेको न हो।
ए ए ए त्यसपछि डरायो नि, ब्याक भयो।
डराएर अहिले केपीको चाकडी गर्दैछन्, तर केपीको चाकडीबाट त्यो चाहिँ माफी हुँदैन, किन केपीको नजर वक्र दृष्टि परिसकेपछि त्यो मान्छेलाई साफै गरिदिन्छ, त्यस्तो छ केपी।
त्यस्तो छ होइन केपी ओली। तर यो सरकार ढल्यो भने त केपी ओली पनि कमजोर हुन्छ भन्छन् नि,
अब यो सरकार ढले पनि केपी ओली कमजोर हुँदैन, किन केपी ओलीसँग काफी मौजात छ पैसाको।
हुँदैन? ए ए ए पैसा नै हो राजनीतिमा सबभन्दा ठुलो कुरो।
अब अरू नेपालमा के छ बताउनुहोस् न मलाई?
ए
इमान छ, अनुशासन छ, राजनीति छ, पैसा विजय हुन्छ।
त्यही त, पैसा भएपछि सबै कुरा होइन। ए
नत्र मसँग कति बुद्धि थियो हेर्नुहोस् त, मसँग पैसा छैन, म प्रधानमन्त्री हुन पाएको छैन।
ए पैसा भयो प्रधानमन्त्री हो
मसँग जति बुद्धि तपाईँको अहिलेको भूतपूर्व प्रधानमन्त्री कुन चाहिँ छ, ल आउनुहोस् डिस्कसन गरौँ, उनीहरूबाट जेठो पनि हो म,
भन्नाले प्रधानमन्त्री नै बन्न सक्ने पैसा चाहिँ तपाईँसँग पुगेन, त्यही भएर गाह्रो छ होइन बन्नलाई।
होइन? मलाई सङ्गठन गर्ने पैसै छैन नि, प्रधानमन्त्रीसँग पुग्नलाई त धेरै गाह्रो नि, सम्भवै छैन।
हो हो
कि उनीहरूले चाहिँ नि मतलब के भने ल मसँग 20 अरब छ भरतजी आउनुहोस् तपाईँ प्रधानमन्त्री भन्नु, त्यो सम्भवै छैन। पैसा नभइकन हुँदै हुँदैन। म जतिसुकै राम्रो हुन, आज 55 वर्ष भयो मैले चाहिँ तपाईँको के अरे भ्रष्टाचार विरुद्धको अभियानमा लागेको।
हो
तपाईँहरू त मैले गरेको चाहिँ अभियानको बिचमा जन्मिएर तपाईँहरू पत्रकार भइसक्नुभयो, खै ती पुराना मान्छे बताउनुहोस् त मलाई।
हो
म सरको मान्छे जतिखेर म चाहिँ कलेज छोडेर चाहिँ यो होमिएँ के अरे भ्रष्टाचार विरुद्धमा, कसैले मलाई thanks गरेको छ, धन्यवाद दिएछ? अनि तैपनि म गरिरहेको छु, तैपनि म गरिरहेको छु, किनभने मेरो यो कर्तव्य हो।
अवस्था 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 यस्तो छ। हो,
मैले राष्ट्रहितको लागि हिँड्नुपर्छ, गर्नुपर्छ। यदि मैले गरेन भने अरूले गर्दैनन्। त्यस कारण
यहाँनिर जस्तो अहिले यहाँ कुरा गर्दाखेरि जस्तो विद्या ओलीको यो टकराव विषय कुरा गर्दै चाहिँ त कुटे जस्तो गर म रोए जस्तो गर्छु भने चाहिँ यो मिलिमतमा भइरहेको छ, यो झगडा चाहिँ यो बाहिर देखाउने दाँत मात्रै हो भने जस्तो पनि भन्छन् कतिपयले।
अब सुरुमा त्यस्तो लागेको थियो हामीलाई पनि, तर अहिले होइन, होइन सेटिङ झगडा होइन, अहिले त साँच्चीकै रियल झगडा हो।
सेटिङकै झगडा होइन यो, यो साँच्चै झगडा हो, यो रियल झगडा नै हो, झगडाको नाममा ड्रामा होइन यो। त्यसो भए जो हो कि जस्तो देखिन्थ्यो, ए छनक त्यस्तो थियो है,
पहिले ड्रामा हो कि जस्तो देखिन्थ्यो, षड्यन्त्र, तर अब छैन, अब क्लियर भएर आइसक्यो। तर म भइसक्यो नि, अब वारपारै भयो नि म होइन।
वारपारै हुन थालिसक्यो होइन, नामै तोकेर विद्याले पनि ओलीको विरोध गर्न थालिसके होइन अहिले त।
तानाशाही प्रवृत्तिमा गइसक्यो पार्टी, यसरी जान पाइन्न भनिदिइहाल्यो नि तानाशाही त। तर विद्यालाई यति थाहा छैन कि कम्युनिस्ट जहिले पनि तानाशाही हुन्छ भने कसरी थाहा नभएको उनलाई?
ए आफै कम्युनिस्टको उपाध्यक्ष भएर होइन,
आफै कम्युनिस्टको उपाध्यक्ष त्यही तानाशाही हुन खोज्दा मदन भण्डारी चट बनाइदिए यिनीहरूले।
ए अँ चट्टै बनाइदिए होइन।
मदन भण्डारी त तानाशाही हुन खोज्या हो नि। ए महाराज धिराज श्रीपेच लाएर नहेर आँखा नझिम्क्यौ, आऊ हामीसँग आएर चुनाव लड भने एकाएक उनको चाहिँ नि म त्यति शब्दले गर्दा माथि पुगिसकेका थिए। त्यसो सब कम्युनिस्टहरू डराए
ए गर्नामै ढल्यो। ए ए
अनि कम्युनिस्टकै षड्यन्त्रबाट उनलाई सिद्ध्याए।
कम्युनिस्ट षड्यन्त्र हो।
अब उनलाई त काङ्ग्रेसको भन्छन् मान्छेले, मलाई काङ्ग्रेसको लाग्दैन, कम्युनिस्टभित्रैबाट षड्यन्त्र।
होइन, विद्या यसरी यो उग्र रूपमा जसरी पनि म पछाडि हट्दिनँ, माझ किराँतकी छोरी हो पनि भन्नुभयो अस्ति त होइन। बङ्गालमा एमाले केन्द्रीय कमिटीको च्यासल बैठक बसे मध्यरातमा उहाँलाई पार्टीमा नफर्काउने निर्णय गर्दै थिए। उता दिउँसो 12-1 बजे पत्रकार सम्मेलनमा निजी निवास बङ्गालमा म माझ किराँतकी छोरी पछाडि हट्दिनँ, म मेरो ब्याकअप छैन भनिराख्दाखेरि यो ढङ्गले उग्र रूपमा जसरी पनि म पछाडि हट्दिनँ भन्ने हिसाबमा सक्रियताका साथ अगाडि आउनुको पछाडि कसको बल हो?
होइन, अब आउँछ माझ किराँतको चाहिँ नि मतलब छोरी भए पनि उनी किराँती होइनन्, बाहुनी हुन्, पाण्डे। अब मतलब के भनेदेखि पूर्व मतलब के सुदूर पूर्वको चाहिँ नि मतलब के भने किराँतको चाहिँ नि मतलब के भने छोरो पनि किराँत होइन, बाहुन हो, ओली।
हो
यी दुइटै किराँतबाट चाहिँ नि मतलब के भनेदेखि थलोमा मात्रै बसे जन्मिया, तर मान्छे त बाहुनको आफ्नो चाहिँ नि मतलब के भने त्यो खुराफाती मस्तिष्क त
हो हो, त्यही हो होइन, बीजारोपण भए त त्यही हो, फेरि खुरापाती दिमाग नै होइन।
त्यही हो नि। खुराफाती दिमाग
होइन, मैले भन्नु खोजेको चाहिँ जङ्गमज्यू, तपाईँले राम्रोसँग बुझ्नु भएको छ आजसम्मको परिस्थितिलाई। यो बिद्या भण्डारी यसरी एकाएक उग्र रूपमा कतिपय मान्छे त यसो होला जस्तो गर्छ, पछि अब विभिन्न कारणहरू देखाउँदै पछि हट्छ, तर उनी चाहिँ जसरी पनि नहट्ने जस्तो गरेर दारा खियाएर नङ्ग्राएर अगाडि बढेको जस्तो देखिन्छ। यो बल कहाँबाट आयो भन्नु खोजेँ भन्नाले भूरानीति चलखेल ब्याकअप पनि छ कतै, यो आन्तरिक कारण मात्रै होइन भन्नु खोजेँ क्या।
त्यो अब तपाईँलाई लाग्दो हो चिनबाट फर्किएपछि यो भएको हो कि भन्ने शङ्का होइन।
हो
भारतबाट मतलब के भने विद्यादेवीलाई सहयोग आएको हो कि त्यो पनि होइन।
होइन, ए भारत र चिन दुवै यो बिद्या भण्डारी अगाडि बढोस् नबढोस् मतलब छैन,
होइन, किनभने विद्यादेवीसँग त्यस्तो किसिमको एउटा डिप्लोमेटिक रिलेसन चाहिँ नि यो दुइटै देशको छैन हेर्नुहोस् है। र अब बाँकी रह्यो मतलब कि एमाले भित्रका मान्छे, एमाले भित्रको मान्छेलाई पनि त्यो 200 करिब करिबको चाहिँ मान्छे केन्द्रीय कमिटीको मिटिङ बस्दा करिब करिब एक दर्जन मान्छेले विद्यादेवीको पक्षमा मात्र बोले, अरूले त बोलेन।
आन्तरिक कारण हो हो हो
प्रतिशतका हिसाबले 6% 7%,
हो हो जम्मा
त्यत्रो मतलब के भने सिम्पल
होइन। तर उनी पछाडि नहट्ने तरिकाले एकदमै हुङ्कार दिएर अगाडि जसरी पनि बढ्छु, जे अवरोध आए पनि म त्यसलाई छिटोल्दै अगाडि बढ्छु भनेर त्यो बल आँट चाहिँ आइरहेको छ कि त्यो आउने आँट, त्यो आँट कसले दियो, त्यो ब्याकअप कताबाट भयो, त्यो दृढता कसरी आयो भन्नु खोजेँ मैले।
त्यो कतै त्यो कतैबाट आएको होइन एउटा।
कि राष्ट्रपति भइसकेको मान्छे भएर त्यो सुख सुविधाको भोग हो त, त्यो पनि हुनसक्छ।
अब त्यो नजानेकै हो। जस्तो अब मैले जतिसुकै बोले पनि मेरो के छ र? के पनि छैन नि मसँग, न ग्रुप छ, न पैसा छ, न ब्याकअप छ, न केही छ। ल मैले हुङ्कार गरेँ, ल म यसपालिको 84को चुनावमा म पक्का पक्की प्रधानमन्त्री बन्छु भनेर मैले भनेँ भने कसैले पत्याउँछ? हुनसक्छ?
बिद्या भण्डारीको हालत त्यही हो र।
त्यही हो। उनको एउटा के हो भने यो महिला नारीको चाहिँ नि मतलब के त्यो मनस्थितिमा एउटा के हुन्छ, चोट लागिसकेपछि त्यो चोट चाहिँ अनेक किसिमबाट चाहिँ नि मतलब के हो भने व्यक्त गरिन्छ, अभिव्यक्त हुन्छ।
अभिव्यक्त हुन्छ होइन।
त्यसमा मैले अस्ति पनि तपाईँहरूलाई भनिसकेँ, यो चाहिँ नि मतलब के भने घाइते बगिनी जसरी चाहिँ वनमा चाहिँ नि क्वाँ क्वाँ कराएर चाहिँ नि मतलब के भने आफ्नो चाहिँ नि शत्रुलाई खोज्छ नि र पछि आफै सिद्धिन्छ।
ए त्यस्तै भयो भन्नाले उहाँले जस्तो मलाई पद पनि चाहिएको होइन भन्नुहुन्छ, फेरि एउटा कार्यक्रममा चाहिँ म पार्टी अध्यक्षै बन्नको लागि पार्टी राजनीतिमा फर्किएको भन्नुहुन्छ, यहाँ पनि विरोधाभास छ। तपाईँले भनेपछि त्यसो भए यो सामान्य मलाई यो एमाले भन्ने पार्टीले कार्यकर्ता पनि नठान्ने यत्रो योगदान गरे 40% भन्ने त्यसकै गुनासोमा छटपटी भयो, त्यही चित्त दुखाइमा छटपटी हो त।
त्यही त अचम्म, त्यही त अचम्म होइन, होइन त्यसको होइन, उहाँले आफ्नो हैसियतलाई सम्झिन सक्नु भएन।
ए हैसियत बिर्सनु भयो।
उहाँको हैसियत के थियो भने चुपचाप लागेर सम्मान लिएर बस्नुपर्ने। अब त उहाँलाई अब मतलब त्यो सम्मान आउँदैन, अब आउँदैन, सिद्धियो नि।
आउँदैन होइन?
मान्छेहरूले एउटा मिस्टेक गरेपछि सिद्धिन्छ।
होइन भ्याकुतो जति
उहाँ किन रोएको बेकारको? त्यो मुला सदस्य हुन, त्यो पनि एमालेको बदनाम।
होइन, यहाँ उता धरानका मेयरहरूको सामान्य त हामीसँग फालाफाल छ पार्टी सदस्य, म पार्टी सदस्य दिन्छु भनेर भन्दैछन् हर्क साम्पाङले बिद्या भण्डारीलाई, होइन उनले पार्टी सदस्य दिन्छु भन्दैछन्, जान सक्छिन् त त्यहाँ?
अनि होइन, उनले भन्ला, रविले भन्ला, अर्कोले भन्ला, म भन्छु मैले पार्टी खोलेर मै पनि सदस्य दिउँला, त्यस नचाहिने कुरो नगर्नु न।
ए सदस्यता त दिनुहुन्छ तपाईँले पनि होइन, नेतृत्वमा त होइन सदस्यता,
अन्त के त अरू के हुन्छ त अनि कसले दिन्छ? उनीसँग होइन, उनीसँग होइन नेतृत्व लिन सक्ने क्षमता के छ?
तर एमाले त पार्टी
पैसा छ? छैन। ग्रुप छ? छैन। अरू चाहिँ नि कार्यक्रम छ?
त विरासत छ नि त।
ए
मदन भण्डारीको नीति बहुदलीय जनवाद, मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्त बहुदलीय जनवादको आडमा त्यही भजाएर एमाले यत्रो पार्टी बन्ने, अनि उनकै श्रीमती त्यो अनि त्यो नारा भजाएर अगाडि बढ्न सक्दैनन् होला त, त्यो विरासत छैन उनीसँग।
अह सक्दैन। यो कम्युनिस्ट आन्दोलनको सबभन्दा दुर्गुण पक्ष नै हो। अहिले कुरा छोडिदिनुहोस् न, तपाईँको सुन्नुहोस् न, जब जब भने कसले चाहिँ मतलब जब जबलाई अहिले कन्टिन्यू गरेको छ भन्नुहोस् त?
जब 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 भन्दै हिँड्छ यिनीहरू।
मदन भण्डारी स्वयं चाहिँ बाँचेको भए जब जब ल्याउन सक्दैन थियो। यो भारत र चाहिँ मतलब के भनेदेखि यो चिनको चाहिँ प्रेसरबाट, यहाँको चाहिँ भू राजनीतिबाट, यहाँको चाहिँ बहुदलीय चाहिँ प्रणालीबाट, यहाँका चाहिँ भ्रष्ट व्यक्तिहरूबाट
कतिपयले जब जब भने नि यही त हो,
जब जब भने के हो? यही हो, यही हो, यो हो।
पिपुल्स मल्टी पार्टी अनि डेमोक्रेसी त हो।
त्यसमा खै कार्यक्रममा लेखाएको छैन, मैले देखाएको छैन। जब जब उनले व्याख्या गर्न सकेको थिएन।
जनताको बहुदलीय जनवाद भन्ने नै प्रश्न छैन यिनीहरू।
ए बाबा, कसरी हो?
फेरि के हो जनवाद होइन?
त्यही त जनवाद भने के हो?
कि एकदलीय तानाशाह त होइन होला,
होइन, पक्का हो एकदलीय तानाशाह।
त्यही हो होइन?
त्यो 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 नेपालमा सम्भव छैन।
तर त्यो सम्भव छैन आजको दुनियाँमा होइन? विश्व परिवेशमा अहिले सम्भव छैन। चीन त उदार हुँदै गइसक्यो।
यो त सुन्नुहोस्, एउटा कुरो के छ भने कम्युनिस्टहरूले सत्ता हत्याउनुको लागि एक एकवटा एउटा कडी फाल्छ कि फ्याट्ट कडी फाल्छ। जस्तो चाहिँ तपाईँको चाहिँ मतलब के हो भने सोभियत रुसमा बोलिभिक क्रान्ति भयो। बोलिभिक क्रान्ति भएपछि उसले चाहिँ मतलब के हो भने जुन चाहिँ नि क्रान्ति गर्दा मार्क्सवादी सिद्धान्त, एन्जेलको सिद्धान्तलाई उसले चाहिँ नि मेनिफेस्टो बनायो र चल्दै गयो।
हो हो
सबैले विश्वास गरे, हो यो त के पार्टी हो भने यो चाहिँ नि किसानको पार्टी हो, यो के पार्टी हो भने यो मजदुरको पार्टी हो, हामी मजदुर किसान एक हुनुपर्छ भनेर जारशाहीलाई सिद्ध्याए। सुन्नुहोस् है, अब मतलब के भने जारशाहीलाई त सिद्ध्याए, कार्यक्रम के पनि छैन लेनिनसँग, सत्ता त आयो, राष्ट्रपति पनि भए, नभएपछि त्यही बिचको चाहिँ स्टालिनले यसो विचार गर्यो, अब यो धेरै जान्छ, यसको के पनि छैन, अब यसलाई चाहिँ सिध्याउनुपर्छ भनेर एक वर्ष राज गर्न नपाइकन तिनलाई अन्डरग्राउन्ड गराइदिए र 5 वर्षभित्र मारिदिए, मारि नै दिए।
हो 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 भूमिगत गर होइन?
र मारेको चाहिँ नि बहाना गरे र जिउँदो लास ल्याएर चाहिँ नि रेड स्क्वायरमा ल्याएर राखिदिए। मैले पनि हेर्ने मौका पाएँ मस्को जाँदा, रेड स्क्वायर जाँदा मस्कोमा मैले हेर्ने 1991मा म जाँदा त्यतिखेरसम्म उसलाई राखिएको थियो, अहिले त छैन।
ए रेड स्क्वायर जानुभयो? ए मस्को। ए शालिग छैन अहिले त्यहाँ,
कहाँ शालिग होइन, मान्छे
मान्छे नै? ए
नै देखेँ मैले लेनिनलाई, होइन, मरेको मान्छे
ए म्युजियम जस्तोमा राख्या होला होइन?
म्युजियम जस्तो उसमा चाहिँ राखेको थियो। त उसले चाहिँ के गर्यो भने स्टालिनले जबजाज भने जस्तै लेनिनवादलाई लेनिनको स्ट्याचुमा राखेर बन्द गरिदियो, अनि शासन चाहिँ तानाशाही चलाउन थाल्यो। ग्रेट वर्ल्ड वार देखिहाल्नु भयो होइन, जर्मनलाई तहसनहस गरिदियो। के गरेन तपाईँको यो चाहिँ नि मतलब के तानाशाही मतलब के कम्युनिस्टहरूले। त्यसपछि तपाईँको चाहिँ मतलब के अब यो त रुसको भयो, जसरी चाहिँ मतलब के लेनिनलाई सक्यो यसै गरिकन मदनलाई सकेको हो भन्न खोजेँ मैले। र तपाईँको आयो चाहिँ नि मतलब के भने सबैभन्दा ठुलो चाहिँ नि राज्य व्यवस्था
होइन, जब जब हेर्नु न जनताको बहुदलीय जनवाद भने त्यो बहुदलीय भने त मल्टी पार्टी नै हो नि त, त्यहाँ त एकदलीय निरङ्कुश हुन्छ भन्ने छैन त, नामै
त्यसो त्यस होइन, बौद्धले खै के सुधार भयो त लौ त, के सुधार भन?
त्यो यही हो होइन, केही छैन। त्यही त यिनीहरूको नाम भजाउने मात्र के हो के हो कसैलाई पनि थाहा छैन होइन?
होइन इन्डस्ट्री हो, होइन इन्डस्ट्री चल्यो, खेतीपाती चल्यो, निर्यात भयो, जीवनस्तर उठ्यो, अनि के जब जब भनेको हो, नचाहिने कुरा बोल्नु बेकारको
त्यही त, केही त जनवाद होइन, केही छैन। जब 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 भन्छ होइन। यहाँनिर त्यत्रो 40-45 वर्ष सदस्य पनि अनि मलाई चाहिँ अनि उपाध्यक्ष भयो, फेरि मलाई कार्यकर्ता पनि नपत्याउने कस्तो एमाले भनेर रिस बोक्यो होइन।
हो। त्यो उहाँलाई राजनीति थाहा नभएको, कुटनीति थाहा नभएको, उहाँसँग मतलब के भने त्यो छैन, एबिलिटी रहन्छ भनौँ न।
त्यो
अब यसको मतलब विद्यादेवीजीसँग त्यो एबिलिटी रहन्छ जसो
मान्छे विद्यादेवी अब पतनको दिशा हो, अब उहाँको अब गन्तव्य होइन पतनतिर हो, पतन हुने मान्छे राजनीतिक रूपमा उहाँ किनारकृत हुँदै जानुहुन्छ, बिस्तारै छायामा पर्दै जानुहुन्छ।
होइन, उहाँ पतन किन अनि पतन भन्दा उहाँ आफैले अब अब उहाँले
राष्ट्रिय राजनीतिमा उहाँको फेरि प्रभाव एक ढङ्गको प्रभुत्व आउँदैन।
नेभर आउँदैन।
ल अब अलिकति विषयान्तर, अहिले जङजु यहाँले पनि सुरुदेखि नै कुलमान घिसिङको विषयमा एकदमै सकारात्मक कुरा उहाँले जसरी अधार युगको अन्त्य गर्नुभयो, 18-18 हिजोको लोडसेडिङको युग थियो त्यो अन्त्य गरेर अहिले 24 घन्टा उज्यालोमा हामी रमाउन पाइरहेका छौँ भनिराख्दाखेरि आज सायद साउन 11 गते चितवनको चनौली भार प्रसारण केन्द्रले 6 घन्टा चितवनमा लोड सेडिङ गर्ने तालिका सार्वजनिक गर्यो।
आज काठमाडौँ
अहिले विद्युत प्राधिकरण नेतृत्वमा केपी ओलीकै सालो भनेर बाहिर प्रचार हुने, सालो त ठ्याक्कै सालो हो कि होइन त्यो थाहा भएन, तर अहिले हितेन्द्र देव साक्य हुनुहुन्छ, उहाँले अब लोड सेडिङ हुँदैन भनेर यताउता बक्यौता पनि म एक हप्तामा उठाउँछु भनिराख्दाखेरि यो अचानक यो पीडा दिने सूचना आएको छ, कसरी हेर्नु भएको छ?
आज आज आज
6 घन्टा लोड सेडिङ सुरु भयो मध्य बर्खाको समयमा,
होइन, आज हामी साउनको 11 गते कुरा गर्दैछौँ।
हो
यतिखेर चितवनमा लोड सेडिङ छ र चितवनका जनताले चाहिँ तपाईँको प्राधिकरणको अफिस घेरिरहेछ, मैले है देखेँ।
हो 6 घन्टा हो घेरिरहेको छ, त्यहाँ पुगिसके मान्छेहरू। हो भिडियो हेरिसक्नु भयो यहाँले।
त आज काठमाडौँमा चाहिँ अहिले चाबेलमा अहिले लोड सेडिङ छ, अहिले बत्ती छैन, लोड सेडिङ अहिले भर्खरै म त टेलिफोन गर्दैछु है, ठाउँ ठाउँमा अहिले लोड सेडिङ भइरहेछ हो।
ए चाबेलमा पनि लोड सेडिङ छ, तपाईँले त्यो फेस गरेर आउनुभयो हो। अनि होइन यो त अहिले त बर्खाको समय होइन, यति बेला त बाहिर निर्यात हुन्छ त बढी भयो भनेर।
र यता तपाईँको चाहिँ नि के अरे जनकपुर उतिर नि राति लोड सेडिङ भयो है, सिराहातिर के लगभग लगभग त्यही युगमा यदि चाहिँ नि हितेन्द्र शाक्य रहन्छन् भने लोड सेडिङ बढ्छ, सक्दैन।
ए अनि होइन यो के को सङ्केत हो? फेरि 18 घन्टाकै युगमा हामी फर्किने हो? हितेन्द्र देव होइन, यिनले सक्दैनन् रहेछ, गफ मात्रै ठुलो, दक्षिण एसियाकै ऊर्जाको विज्ञ हो भनेर एमाले पलाएको थियो, फुक्थ्यो त।
यिनलाई एमाले फलाकेको त्यो चाहिँ दिपक, फेरि दिपक खड्का भएसम्म हुँदैन कि
ए ऊर्जा मन्त्री
दिपक खड्का नै हो यसको मेन।
होइन, हाइड्रो पावरमा लगानी गर्दा हुन् नि उनी त, हाइड्रो पावरमै लगानी गर्दा हुन्।
सबै लाइन त्यस्ता मान्छेले त मन्त्री दिन्छन् नि फेरि। अब त्यो कसले खान्छ भने पार्टीले पैसा खाइरहेछ, पार्टीलाई पैसा बुझाइरहेछ,
होइन यो बर्खाकै समय यसरी लोड सेडिङ हुनु भने कतिको दुःखदायी समाचार हो,
ठिक छ। अब यो त अब यो दुःखदायी होइन, यो त भ्रष्ट र डकैतहरूले चाहिँ चलाएको देशमा यस्तै हुन्छ।
रिस उठ्ने समाचार होइन।
हेर्नुहोस् के गर्नुहोस्, जो चाहिँ मतलब के भने के अरे हाइड्रो पावरको चाहिँ मालिक छ, त्यही मान्छे ऊर्जा मन्त्री छ होइन, जसलाई चाहिँ मतलब के भनेदेखि सबै चाहिँ व्यापारीहरूलाई चाहिँ साँठगाँठ मिलाएर काम गर्नुपर्छ, त्यही मान्छे मन्त्री छ।
होइन त्यो समाचारले तपाईँलाई कति हो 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 हेर्नु त अब त्यो भन्नाले त्यो बक्यौदा रकम अहिले कहाँ गयो, डिसमिस भयो, हेर्नु त चर्चै हुन छोड्यो अहिले।
अब कहाँ गयो डिसमिस तर चर्चा हुन छोडे पनि पछि आएर दिनु आउँछ।
आउँछ होइन? होइन अहिले कुलमान सम्झिराख्नु भएको छ तपाईँले,
अनि कुलमान सम्झाएको छु नि, कुलमान राम्रो मान्छे हो, कुरै छैन त्यो त।
फेरि कुलमानको आवश्यकता जनताले महसुस गर्न सक्दैन होइन?
होइन, कुलमान भनेर कुलमानै भन्ने कुरा, कुलमान जस्तो कुलमानको प्रवृत्ति आउनु पऱ्यो।
हो
कुलमानै त अब कतिचोटि आउने होइन।
त्यही त, कुलमान जस्तै काम गर्ने भन्नाले उच्च व्यवस्थापकीय क्षमता भएको मान्छे आउनु पर्यो।
या कुलमानलाई चाहिँ त्यहाँ सल्लाहकार राखेर होइन, कुलमानको निर्देशनमा उसको चाहिँ तरिका तौर तरिका व्यवस्थापनको तौर तरिकाले गर्नुपर्छ सबैले।
होइन फेल हो त्यसो भए अहिलेको प्राधिकरण नेतृत्व फेल हो।
एकदम फेल फेल
चितवनमा हेर्नुहोस् त, चितवनैबाट किन सुरु भयो यो फेरि? त्यहाँ त अब पानी परेर त्यो भेलबाडी आयो भनेर पो त्यस्तो पो कारण देखाउँदैछ प्राधिकरणले।
हो,
त्यस्तो पनि कारण हुन्छ, भेलबाडी आएर अनि एक दुईवटा ट्रान्समिसन मिसन लाइनहरूमा क्षति पुग्ला, त्यो त एक दुई घन्टामा बनाइन्छ, एक दुई दिनमा बनाइन्छ।
त्यही त तपाईँले बुझिहाल्नु भने यो कुरो के हो भने व्यवस्थापनको कमजोरी हो है। वास्तवमा अहिले बिजुलीको कमी भएन, व्यवस्थापन के कहाँबाट लिने कहाँ दिने, कति बेला कहाँ चाहिँ नि परिचालन गर्ने,
कि त्यो ब्याट्रीवाला इन्भर्टरवालाहरूलाई यसो अलिअलि दाना पानीको व्यवस्था गर्न हो कि
त्यो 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 होइन, दाना पानीको व्यवस्था होइन। इन्भर्टरवालाहरूले 2 घन्टा चाहिँ तपाईँको लोड सेडिङ गराइदियो भने उनीहरूको एकै दिन करोडौँको चाहिँ बिक्री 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 हुन्छ।
लाखौँ ए करोडौँ आम्दानी हुन्छ होइन, व्यापार हुन्छ। ए त्यतैतिर सेटिङ पनि हुनसक्छ।
अँ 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 अँ
हुन त अहिले चर्को दबाबका बिच अथवा हल्ला भएपछि चनौली भार प्रेषण केन्द्रले अब मङ्गलबारसम्म, आज सोमबार भयो सायद आइतबार आज होइन, सोमबार मङ्गलबार 2 दिनपछि यसको समस्या समाधान गर्छ भने चाहिँ के हुन्छ हेरौँ। अहिले अब अन्त्यमा जाँदै यो सङ्घीय निजामती सेवा विधेयकमा यो कुलिङ पिरियड राख्न विषयमा चाहिँ एक ढङ्गले सर्वसम्मत भएको संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा, तर अहिले राष्ट्रिय सभा एमालेका सांसदहरूले होइन कुलिङ पिरियड त राख्नु हुँदैन भनेर त्यहाँका प्रमुख सचेतकदेखि 5-6 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्। अहिले संसद सचिवालय, सङ्घीय संसद सचिवालयका महासचिव पतिप्रसाद पाण्डेले पनि केपी ओलीलाई भेटेर यो कुलिङ पिरियड चाहिँ राख्नु हुँदैन भनेर मुख्य सचिव एकनाथ अर्यालको कुरा पुर्याएको भन्ने कुराहरू आइरहेछ। वास्तवमा त्यो यो प्रचण्डले शनिबार एउटा कार्यक्रममा यो कुलिङ पिरियडमा बिरालोले अन्तिममा त्यो आफ्नो सत्य बोल्न म्याउ गर्छ भने जस्तै एमाले म्याउ गर्यो भने जस्तै भयो है।
अब मेरो के
यो के हो? हिजो एमाले त्यो रामहरि कतिवटा गाली गर्दै थिए क्या,
अहिले सठिक होइन, प्रचण्डले सठिक चाहिँ मतलब के भने शब्द प्रयोग होइन, सठिक शब्द प्रयोग गरेका हुन् र वास्तवमा
व्यङ्ग्यात्मक प्रहार गरे होइन, एमाले म्याउने गरे हो त कुलिङ पिरियडमा
अब नगरेपछि चाहिँ तपाईँको चाहिँ किन एमालेको चाहिँ सांसदले अहिले संसद प्रस्ताव
संशोधन प्रस्ताव दर्ता गरेर होइन कुलिङ पिरियड राख्नु हुँदैन भन्दैछन् उनीहरू। हिजो त फेरि गाली गर्दै थिए, कसले यहाँ छेडखानी गर्यो भने प्रतिनिधि सभा त कुर्लाँदै थिए यिनीहरू। फेरि यो के हो यो दुई जिब्रे?
त्यही त रोए जस्तो गर, म पिटे जस्तो गर्छु भने हो के त्यो,
त्यही हो होइन।
त्यही बहानाबाजी, बहाना
भूमि सम्बन्धी विधेयकमा नि हेर्नुहोस् त, अहिले पतञ्जलीले यो गिरिबन्धुलाई वैधानिक दिने हिसाबले यो ढङ्गको संशोधन प्रस्तावमा अगाडि बढिरहेको छ। कङ्ग्रेसले आपत्ति जनाएपछि अहिले यो छलफलको विषय बनाइरहेको छ।
छलफल विषय र अहिले हुँदैन पनि, अहिले हुँदैन।
संवैधानिक परिषदमा नि राष्ट्रपतिले नै त्यो फिर्ता लिनु पर्यो।
त्यो फिर्ता दिए पठाए
फेरि दुईजना मात्रै भए पनि अब निर्णय हुने नि त, प्रधानमन्त्री र अब एकजना सदस्य, संवैधानिक परिषद 6 जना सदस्य हुन्छन्, अब दुईजनाको सहमतिमा झ्यापझ्याप होइन। यो के हुँदैछ यो देशमा?
त्यही भएर त फर्काइदियो, त्यही भएर त फर्काइदियो त, ठिकै छ नि, अहिले फर्काएको राम्रो छ।
एमालेको चाहना यसमा हेर्नु है। हस्, धन्यवाद यो संवादलाई।
हस् धन्यवाद, हस् धन्यवाद।